आजको विषय रहेको छ नेपाली व्याकरण अन्तर्गत शब्दवर्ग अथवा पदवर्गमा रहेका नाम, सर्वनाम, विशेषण, क्रिया र अव्ययको विषयमा चर्चा गर्नको लागि उपस्थित भएको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला नाम, नामलाई संज्ञा पनि भनिन्छ र यसको परिभाषालाई पढौँ। कुनै व्यक्ति, वस्तु, जाति, ठाउँ, पदार्थ, द्रव्य, समूह तथा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नामलाई संज्ञा पनि भनिन्छ। उदाहरण वाक्यहरू जस्तै कमा लेखिएको छ, निमा मेहनती छ तर उसको साथी रोहित अल्छे छ। यस वाक्यमा दुईवटा नामहरू छन् यहाँ, निमा र रोहित। रातो मसीले मैले लेखेको छु, निमा अनि रोहित, यी दुईवटा नाम शब्दहरू हुन्। यसै गरेर अर्को, कुकुरले घरको सुरक्षा गर्छ अनि मौरीले मह बनाउँछ। यस वाक्यमा कुकुर नाम भयो अनि घर पनि नामपद भयो, मौरी पनि नाम हो र मह पनि नाम भयो। गमा कमला गीत गाउँछे र रोमा र सरला नाच्छन्। यसमा कमला नाम हो, गीत पनि नाम हो, रोमा पनि नाम भयो र सरला पनि नाम भयो। अब अन्त्यमा घ नम्बरमा तिमी कुर्सीमा बसेर आकाशतिर हेर्दै बाँसुरी बजाऊ। यो वाक्यमा कुर्सी नाम भयो, आकाश नाम भयो र बाँसुरी पनि नाम भयो। जति पनि रातो मसीले लेखिएका शब्दहरू छन् सबै नाम शब्दहरू भनेर चिन्नुपर्ने हुन्छ। यसै गरेर सर्वनाम, सर्वनाम यसको पनि परिभाषालाई हामी पढौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामले नामको पुनरावृत्ति कम गर्न मद्दत गर्छ। उदाहरण वाक्यहरू जस्तै कमा लेखिएको छ, म त विदेश जाने सोचमा छु, तिमी चाहिँ नजाने। यो वाक्यमा म यो नाम नलेखेर नामको बदलीमा, नामको साटोमा यहाँ म लेखिएको छ, यो चाहिँ सर्वनाम हो। नामको बदलीमा, नामको सट्टामा प्रयोग हुने शब्द नै सर्वनाम हो। यसै गरेर तिमी, तिमी भनेको पनि सर्वनाम भयो। यहाँ नाम लेखिएको छैन अनि नामको बदलीमा तिमी लेखिएको छ, यो सर्वनाम भयो। अर्कोमा हेरौँ, ऊ परिश्रम गरेर पैसा कमाउँछ तर तिनीहरू चाहिँ विदेश गए। अब यसमा ऊ नामको बदलीमा यहाँ ऊ प्रयोग गरेको छ, यसै कारणले यो सर्वनाम भयो ऊ। अनि तिनीहरू, तिनी पनि नामको बदलीमा प्रयोग गरिएको छ, यस कारणले तिनी पनि सर्वनाम भयो। गमा हेरौँ, उनीहरूले मलाई भने कि तपाईँ एक शिक्षक हुनुहुन्छ। यसमा धेरै सर्वनाम शब्दहरू छन्। उनी पनि सर्वनाम भयो, म पनि सर्वनाम भयो र तपाईँ पनि सर्वनाम। यो सबै सर्वनाम शब्दहरू हुन्। यसरी नै विशेषण, अब विशेषणको परिभाषा, नाम अथवा सर्वनामको गुण, दोष, स्थिति, अवस्था र परिणाम बुझाउने विकारी पदलाई विशेषण भनिन्छ। उदाहरण वाक्यहरू जस्तै कमा लेखिएको छ, बुबाले मलाई नयाँ कलम दिनुहुन्छ। यस वाक्यमा नयाँ भन्ने शब्द नै विशेषण हो। यो कलम कस्तो भन्दाखेरि कलमको गुण चाहिँ नयाँ हो, त्यसकारणले गुण बुझाएको छ। कलम चाहिँ नयाँ छ है भनेर बुझाएको छ, यस कारणले नयाँ शब्द विशेषण भयो। अर्को, राहुल भन्दा श्याम अग्लो छ। यो श्याम चाहिँ कस्तो छ, कत्रो छ भन्दाखेरि अग्लो छ। यो श्यामको गुण बुझायो, यस कारणले अग्लो विशेषण भयो। बारीको आँप पहेँलो भइसक्यो। यो आँप चाहिँ कस्तो भइसक्यो भन्दाखेरि आँपको गुण बुझाउँदैछ, पहेँलो, पहेँलो भइसक्यो, पहेँलो चाहिँ विशेषण हो। घमा उनीहरूसँग धेरै पैसा थियो। अब पैसाको गुण चाहिँ धेरै, पैसा कति छ भन्दा धेरै, धेरै चाहिँ विशेषण शब्द भयो। अब क्रिया, क्रियालाई क्रियापद पनि भन्दा हुन्छ र यहाँ मैले क्रिया मात्रै राखेको छु। क्रियाको पनि परिभाषा राखौँ। वाक्यमा कर्ताले गरेको कार्यको व्यापार बुझाउने घटना, अवस्था वा स्थिति जनाउने शब्दलाई क्रिया भनिन्छ। यो वाक्यको आधारभूत एकाइ हो। क्रिया बिना वाक्य बन्न सक्दैन। यसले वाक्यलाई पूरा गर्दछ। उदाहरण वाक्यहरू। परिश्रमको फल मिठो हुन्छ। यस वाक्यमा हुन्छ भन्ने जुन शब्द छ यसले वाक्यलाई पूरा गरेको छ, यसले यो वाक्यलाई पूरा गरेको छ र हुन्छ भनेको नै क्रिया हो र क्रियापद भन्दा हुन्छ। यसै गरेर खमा सरलाले कविता वाचन गर्थिन्। यसमा पनि यो वाक्यलाई पूरा गर्नको लागि गर्थिन् भन्ने शब्द छ, यो गर्थिन् चाहिँ क्रियापद भयो। धेरै सोचेर बोल्नु राम्रो हो, यो हो क्रियापद हो। घमा हाम्रा पुर्खाहरूले दुःख पाए, यहाँनिर पाए भनेको क्रियापद हो। क्रियापद छैन भने वाक्य बन्दैन। वाक्य बन्नको लागि क्रियापद एकदमै महत्त्वपूर्ण हुन्छ। अव्यय। अव्ययको परिभाषा नेपाली व्याकरणहरूमा यसरी लेखिएको पाइन्छ। लिङ्ग, वचन, पुरुष, काल, पक्ष आदिका आधारमा रूप परिवर्तन नहुने शब्दलाई अव्यय भनिन्छ। अव्ययमा कुनै विकार वा परिवर्तन नआउने हुँदा यो अविकारी शब्दवर्ग अन्तर्गत पर्दछ। उदाहरण वाक्यहरू जस्तै कमा लेखिएको छ, मेरा साथीहरू यहाँ आउने अरे, आहा कस्तो रमाइलो ठाउँ। यसमा अरे र आहा भन्ने दुईवटा, यसलाई अव्यय भनिन्छ। खमा लेखिएको छ, दिनेशले तल किताब राखेर टेबलमाथि खोज्छ। यसमा तल र माथि दुईवटा अव्यय शब्दहरू छन्। गमा लौ ती विद्यार्थीहरू त कति अनुशासित पो छन् नि। यसमा लौ भनेको पनि अव्यय हो र त भनेको पनि अव्यय हो र पो भनेको पनि अव्यय हो अनि नि भनेको पनि अव्यय हो। घमा लेखिएको छ, ऊ आँगनमा टुप्लुक्क आइपुग्दा ढुकुर भुर्रा उड्यो। यसमा टुप्लुक्क र भुर्रा दुईवटा अव्यय शब्दहरू छन्। अब अन्त्यमा ङमा लेखिएको छ, आशा र कविता जान्छन् अनि म त्यहाँ आउँछु। यसमा र र अनि अव्यय शब्दहरू हुन्। शब्दवर्ग अथवा पदवर्ग अब छोटकरीमा हेरौँ। नाम अथवा संज्ञा, नामलाई नै संज्ञा पनि भनिन्छ। अब यसमा हेरौँ। महेश, कमला, पुस्तक, कुर्सी, सगरमाथा, फर्सी, चिया, निमा, गीत, घर, हिमाल, माया, आरू, सुनकोशी, परेवा, मौरी, आकाश, बाँसुरी, कुकुर इत्यादि यी शब्दहरू नै नाम अथवा संज्ञा शब्दहरू हुन्। यसै गरेर सर्वनाम। सर्वनाम भनेको नामको बदलीमा, नामको सट्टामा प्रयोग गर्ने। अब यो चाहिँ के के हुन् त यिनीहरू चाहिँ भन्दाखेरि ऊ, उनी, यो, तिनी, हामी, त, म, तिमी, त्यो, यिनी, तपाईँ, हजुर आदि। यी शब्दहरू सर्वनाम शब्दहरू हुन्। विशेषण शब्दहरूलाई पनि हेरौँ। असल, खराब, राम्रो, सेतो, घमाइलो, गुलियो, रिसाहा, सानो, लजालु, सिपालु, दोस्रो, अग्लो, नौ, उज्यालो इत्यादि। यी शब्दहरू विशेषण शब्दहरू हुन्। अब क्रिया अथवा क्रियापद, यहाँ क्रिया मात्रै लेखेको छु। अब क्रियापदहरू चाहिँ के के छन् त भन्दाखेरि हो, छ, रहेछ, थियो, पाक्यो, आयो, भयो, गर्थिन्, आएछन्, बोल्नु, लेख्यो, गर्थ्यो, नाचिन्, बोले, थिए, बसेछ आदि। अब अन्त्यमा अव्यय शब्दहरू पनि हेरौँ। माथि, अघि, भित्र, सँग, हिजो, धेरै, तथा, जो, जुन, छि, कठै, खै, पो, नि, रे, अरे, राम्ररी, लु, लौ, क्यारे, है, असाध्यै, अनि, भने, बमोजिम, र, त, ल, हौ इत्यादि। यी शब्दहरू अव्यय शब्दहरू हुन्। सबैभन्दा पहिला नाम। नामलाई संज्ञा पनि भनिन्छ र यसको परिभाषालाई पढौँ। कुनै व्यक्ति, वस्तु, जाति, ठाउँ, पदार्थ, द्रव्य, समूह तथा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नामलाई संज्ञा पनि भनिन्छ। उदाहरण वाक्यहरू जस्तै कमा लेखिएको छ, निमा मेहनती छ तर उसको साथी रोहित अल्छे छ। यस वाक्यमा दुईवटा नामहरू छन् यहाँ, निमा र रोहित। रातो मसीले मैले लेखेको छु, निमा अनि रोहित, यी दुईवटा नाम शब्दहरू हुन्। यसै गरेर अर्को, कुकुरले घरको सुरक्षा गर्छ अनि मौरीले मह बनाउँछ। यस वाक्यमा कुकुर नाम भयो अनि घर पनि नामपद भयो, मौरी पनि नाम हो र मह पनि नाम भयो। गमा कमला गीत गाउँछे र रोमा र सरला नाच्छन्। यसमा कमला नाम हो, गीत पनि नाम हो, रोमा पनि नाम भयो र सरला पनि नाम भयो। अब अन्त्यमा घ नम्बरमा तिमी कुर्सीमा बसेर आकाशतिर हेर्दै बाँसुरी बजाऊ। यो वाक्यमा कुर्सी नाम भयो, आकाश नाम भयो र बाँसुरी पनि नाम भयो। जति पनि रातो मसीले लेखिएका शब्दहरू छन् सबै नाम शब्दहरू भनेर चिन्नुपर्ने हुन्छ। यसै गरेर सर्वनाम। सर्वनाम यसको पनि परिभाषालाई हामी पढौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामले नामको पुनरावृत्ति कम गर्न मद्दत गर्छ। उदाहरण वाक्यहरू जस्तै कमा लेखिएको छ, म त विदेश जाने सोचमा छु, तिमी चाहिँ नजाने। यो वाक्यमा म यो नाम नलेखेर नामको बदलीमा, नामको साटोमा यहाँ म लेखिएको छ, यो चाहिँ सर्वनाम हो। नामको बदलीमा, नामको सट्टामा प्रयोग हुने शब्द नै सर्वनाम हो। यसै गरेर तिमी, तिमी भनेको पनि सर्वनाम भयो। यहाँ नाम लेखिएको छैन अनि नामको बदलीमा तिमी लेखिएको छ, यो सर्वनाम भयो। अर्कोमा हेरौँ, ऊ परिश्रम गरेर पैसा कमाउँछ तर तिनीहरू चाहिँ विदेश गए। अब यसमा ऊ नामको बदलीमा यहाँ ऊ प्रयोग गरेको छ, यसै कारणले यो सर्वनाम भयो ऊ। अनि तिनीहरू, तिनी पनि नामको बदलीमा प्रयोग गरिएको छ, यस कारणले तिनी पनि सर्वनाम भयो। गमा हेरौँ, उनीहरूले मलाई भने कि तपाईँ एक शिक्षक हुनुहुन्छ। यसमा धेरै सर्वनाम शब्दहरू छन्। उनी पनि सर्वनाम भयो, म पनि सर्वनाम भयो र तपाईँ पनि सर्वनाम र शिक्षक पनि सर्वनाम भयो। अब अन्तमा त बिहान विद्यालय जानु, हामी चाहिँ अब बजार जान्छौँ। यस वाक्यमा त भनेको नामको बदलीमा प्रयोग गरेको छ, यो सर्वनाम भयो। अनि हामी पनि नामको बदलीमा प्रयोग गरिएको छ, यो पनि सर्वनाम भयो। र यसमा रातो मसीले जतिवटा शब्दहरू लेखिएका छन् यो सबै सर्वनाम शब्दहरू हुन्। यसरी नै विशेषण। अब विशेषणको परिभाषा, नाम अथवा सर्वनामको गुण, दोष, स्थिति, अवस्था र परिणाम बुझाउने विकारी पदलाई विशेषण भनिन्छ। उदाहरण वाक्यहरू जस्तै कमा लेखिएको छ, बुबाले मलाई नयाँ कलम दिनुहुन्छ। यस वाक्यमा नयाँ भन्ने शब्द नै विशेषण हो। यो कलम कस्तो भन्दाखेरि कलमको गुण चाहिँ नयाँ हो, त्यसकारणले गुण बुझाएको छ। कलम चाहिँ नयाँ छ है भनेर बुझाएको छ, यस कारणले नयाँ शब्द विशेषण भयो। अर्को, राहुल भन्दा श्याम अग्लो छ। यो श्याम चाहिँ कस्तो छ, कत्रो छ भन्दाखेरि अग्लो छ। यो श्यामको गुण बुझायो, यस कारणले अग्लो विशेषण भयो। बारीको आँप पहेँलो भइसक्यो। यो आँप चाहिँ कस्तो भइसक्यो भन्दाखेरि आँपको गुण बुझाउँदैछ, पहेँलो, पहेँलो भइसक्यो, पहेँलो चाहिँ विशेषण हो। घमा उनीहरूसँग धेरै पैसा थियो। अब पैसाको गुण चाहिँ धेरै, पैसा कति छ भन्दा धेरै, धेरै चाहिँ विशेषण शब्द भयो। अब क्रिया, क्रियालाई क्रियापद पनि भन्दा हुन्छ र यहाँ मैले क्रिया मात्रै राखेको छु। क्रियाको पनि परिभाषा राखौँ। वाक्यमा कर्ताले गरेको कार्यको व्यापार बुझाउने घटना, अवस्था वा स्थिति जनाउने शब्दलाई क्रिया भनिन्छ। यो वाक्यको आधारभूत एकाइ हो। क्रिया बिना वाक्य बन्न सक्दैन। यसले वाक्यलाई पूरा गर्दछ। उदाहरण वाक्यहरू, परिश्रमको फल मिठो हुन्छ। यस वाक्यमा हुन्छ भन्ने जुन शब्द छ यसले वाक्यलाई पूरा गरेको छ, यसले यो वाक्यलाई पूरा गरेको छ र हुन्छ भनेको नै क्रिया हो र क्रियापद भन्दा हुन्छ। यसै गरेर खमा सरलाले कविता वाचन गर्थिन्। यसमा पनि यो वाक्यलाई पूरा गर्नको लागि गर्थिन् भन्ने शब्द छ, यो गर्थिन् चाहिँ क्रियापद भयो। धेरै सोचेर बोल्नु राम्रो हो, यो हो क्रियापद हो। घमा हाम्रा पुर्खाहरूले दुःख पाए, यहाँनिर पाए भनेको क्रियापद हो। क्रियापद छैन भने वाक्य बन्दैन। वाक्य बन्नको लागि क्रियापद एकदमै महत्त्वपूर्ण हुन्छ। अव्यय, अव्ययको परिभाषा नेपाली व्याकरणहरूमा यसरी लेखिएको पाइन्छ। लिङ्ग, वचन, पुरुष, काल, पक्ष आदिका आधारमा रूप परिवर्तन नहुने शब्दलाई अव्यय भनिन्छ। अव्ययमा कुनै विकार वा परिवर्तन नआउने हुँदा यो अविकारी शब्दवर्ग अन्तर्गत पर्दछ। उदाहरण वाक्यहरू, जस्तै कमा लेखिएको छ, मेरा साथीहरू यहाँ आउने अरे, आहा कस्तो रमाइलो ठाउँ। यसमा अरे र आहा भन्ने दुईवटा, यसलाई अव्यय भनिन्छ। खमा लेखिएको छ, दिनेशले तल किताब राखेर टेबलमाथि खोज्छ। यसमा तल र माथि दुईवटा अव्यय शब्दहरू छन्। गमा लौ ती विद्यार्थीहरू त कति अनुशासित पो छन् नि। यसमा लौ भनेको पनि अव्यय हो र त भनेको पनि अव्यय हो र पो भनेको पनि अव्यय हो अनि नि भनेको पनि अव्यय हो। घमा लेखिएको छ, ऊ आँगनमा टुप्लुक्क आइपुग्दा ढुकुर भुर्रा उड्यो। यसमा टुप्लुक्क र भुर्रा दुईवटा अव्यय शब्दहरू छन्। अब अन्त्यमा ङमा लेखिएको छ, आशा र कविता जान्छन् अनि म त्यहाँ आउँछु। यसमा र र अनि अव्यय शब्दहरू हुन्। शब्दवर्ग अथवा पदवर्ग अब छोटकरीमा हेरौँ। नाम अथवा संज्ञा, नामलाई नै संज्ञा पनि भनिन्छ। अब यसमा हेरौँ। महेश, कमला, पुस्तक, कुर्सी, सगरमाथा, फर्सी, चिया, निमा, गीत, घर, हिमाल, माया, आरु, सुनकोशी, परेवा, मौरी, आकाश, बाँसुरी, कुकुर इत्यादि यी शब्दहरू नै नाम अथवा संज्ञा शब्दहरू हुन्। यसै गरेर सर्वनाम। सर्वनाम भनेको नामको बदलीमा, नामको सट्टामा प्रयोग गर्ने। अब यो चाहिँ के के हुन् त यिनीहरू चाहिँ भन्दाखेरि ऊ, उनी, यो, तिनी, हामी, त, म, तिमी, त्यो, यिनी, तपाईँ, हजुर आदि। यी शब्दहरू सर्वनाम शब्दहरू हुन्। विशेषण। विशेषण शब्दहरूलाई पनि हेरौँ। असल, खराब, राम्रो, सेतो, घमाइलो, गुलियो, रिसाहा, सानो, लजालु, सिपालु, दोस्रो, अग्लो, नौ, उज्यालो इत्यादि यी शब्दहरू विशेषण शब्दहरू हुन्। अब क्रिया अथवा क्रियापद, यहाँ क्रिया मात्रै लेखेको छु। अब क्रियापदहरू चाहिँ के के छन् त भन्दाखेरि हो, छ, रहेछ, थियो, पाक्यो, आयो, भयो, गर्थिन्, आएछन्, बोल्नु, लेख्यो, गर्थ्यो, नाचिन्, बोले, थिए, बसेछ आदि। अब अन्त्यमा अव्यय। अव्यय शब्दहरू पनि हेरौँ। माथि, अघि, भित्र, सँग, हिजो, धेरै, तथा, जो, जुन, छि, कठै, खै, पो, नि, रे, अरे, राम्ररी, लु, लौ, क्यारे, है, असाध्यै, अनि, भने, बमोजिम, र, त, ल, हौ इत्यादि यी शब्दहरू अव्यय शब्दहरू हुन्।